यो कार्यकालको विदाईको निम्ति पोखरा ट्रेड मलको यो हलमा आमन्त्रण गरेका छौँ। हाम्रो डिस्ट्रिक्टका श्रद्धेय डिस्ट्रिक्ट गभर्नर लायन चण्डीप्रसाद अर्यालज्यूको कथा तथा परिकल्पनामा 2014मा निर्माण गरिएको अबिजालो फिल्मको स्पेसल सो यहाँहरूलाई आज प्रस्तुत गर्दै हामी यो कार्यकालमा यहाँहरूलाई धन्यवाद दिँदै विदाई गर्ने तयारीमा छौँ। यो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण उपस्थित लायन्सका विभिन्न तहमा रहनुभएका डिस्ट्रिक्टका सिनियर लायन लिडरहरू, उपस्थित लायन मित्रहरू तथा परिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई म यो कार्यक्रममा हार्दिक स्वागत तथा लायनवादको अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो स्पेसल सोमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा श्रद्धेय पास डिस्ट्रिक्ट गभर्नर तथा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूको आगमन रहेको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम हाम्रो औपचारिक कार्यक्रम हुने छैन। म अगाडि यहाँहरूको बिचमा यो कार्यक्रमका परिकल्पनाकार, कथाकार, कलाकार सम्पूर्ण जे जे भनेर पनि भन्न सक्छौँ, आदरणीय डिस्ट्रिक्ट गभर्नर चण्डीप्रसाद अर्यालज्यू हुनुहुन्छ। यस्तै गरी डिस्ट्रिक्ट फर्स्ट लेडी मैना अर्याल हुनुहुन्छ। कार्यक्रमका प्रमुख अतिथि धनराज आचार्यज्यू हुनुहुन्छ। म यस्ता बहुप्रतिभाका धनी चण्डीप्रसाद अर्यालज्यूद्वारा सेन्ट्रल टाउन परिवारद्वारा निर्माण गरिएको यो फिल्ममा के कस्ता विषयवस्तु छन् भन्ने सन्दर्भमा छोटो एक मिनटमा आफ्ना भनाइ राखिदिनु हुन म यस कार्यक्रममा उपस्थित यस कार्यक्रमका परिकल्पनाकार हाम्रो डिस्ट्रिक्टका श्रद्धेय डिस्ट्रिक्ट गभर्नर लायन चण्डीप्रसाद अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते। आज हामी पृथक कार्यक्रममा फेलोसिप प्रोग्राममा जुटिरहेका छौँ। धन्यवाद छ क्याबिनेट सेक्रेटरी शिवराज आचार्य सर, आदरणीय हामी सबैका अभिभावक मेयर सर धनराज सर, एकचोटि धनराज सरको लागि जोरदार ताली प्लिज सबैजनाबाट। महिला म्याडम, उपस्थित सम्पूर्ण महानुभावहरू यहाँ देखिरहेको छु मैले। हाम्रो डिस्ट्रिक्टका सेकेन्ड भिडजी इलेक्ट किशोर सर हुनुहुन्छ, 300 पछि आई नेपालका सेकेन्ड भिडजी शैलेन्द्र मोहन भट्टराई सर हुनुहुन्छ, हाम्रो जगन्नाथ तिमिल्सिना सर हुनुहुन्छ लगायतका धेरै साथीहरू यहाँ हुनुहुन्छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आज हामीले 2 घन्टाको यो अबिजालो नामको एउटा फिल्म हेर्दैछौँ। यसका सबै विषयहरू त हामी हेरेपछि नै यसको विश्लेषण गर्ने नै छौँ। सर्वप्रथम लायन्सको 3वटा विधा सर्भिस, लिडरसिप र फेलोसिप हो र यो फेलोसिप अन्तर्गत रहेर हामीले लाइन वर्ष 2014-15 पोखरा सेन्ट्रल टाउन, जहाँ हाम्रो मेयर साहब, म, हाम्रा कृष्ण कोइराला, हाम्रो प्रेम छेत्री सर, चन्द्रविक्रम अधिकारी सर लगायतका धेरै साथीहरू यहीँ पनि उपस्थित छौँ। यो क्लबले बनाएको फिल्म हो। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै रमाइलोसँग हेरेर यसको प्रतिक्रिया दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद श्रद्धेय डिस्ट्रिक्ट गभर्नरज्यू। यसैबीच हाम्रो पोखरा महानगरपालिकाका थुप्रै वडाबाट वडाध्यक्षज्यूहरू पनि आगमन भएको छ। सम्पूर्ण साथीहरूले ताली बजाएर उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूहरूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दै छोटो आफ्नो भनाइ राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि पास डिस्ट्रिक्ट गभर्नर तथा पोखरा महानगरपालिकाका प्रमुख श्रद्धेय धनराज आचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद शिवजी। यो फिल्म हेर्न आएको, भाषण गर्ने कुरो त राम्रो होइन। अब यो फिल्मको परिकल्पनाकार, लेखक, अहिलेको वर्तमान गभर्नर हाम्रो Chandiprasad Aryal sir, first lady Maina madam र उपस्थित हुनुभएको सबै अतिथिज्यूहरू, उपस्थित लायन मित्रहरू सबैलाई हार्दिक सम्मान र अभिवादन छ। आजभन्दा 11 वर्ष अगाडि यो फिल्म बनाएको हो। एकदमै धेरै तरकारीको पकेट क्षेत्र भएको ठाउँहरूमा हरेक 3 घरमा एकजना मान्छेलाई क्यान्सर भइरहेको र त्यो भयावह ढङ्गले बढिरहेको, खास गरिकन धादिङको पालुङ भन्नुहोस्, पाँचखाल भन्नुहोस्, हाम्रो पोखराकै पनि मालेपाटन लगायतका ठाउँहरूमा त्यस्तो विशेष ढङ्गले सूक्ष्म ढङ्गले हेर्दाखेरि जो किसानहरू हुनुहुन्छ उहाँहरूकै बिचमा चाहिँ त्यस्तो समस्या, उपभोक्ताको बिचमा त कुरै भएन। त्यस कारणले गर्दा यो फलफुल र तरकारीजन्य कुराहरूमा विषादीको के अवस्था छ र यसले हामीले के गर्न सक्छौँ भनेर एउटा सार्वजनिक रूपमा अवेरनेस गर्नका लागि यो फिल्म बनेको छ। यो चाहिँ व्यावसायिक ढङ्गले हलमा चलाउनका लागि पनि मागेको फिल्म थियो, तर यसलाई कमर्सियल बनाउने होइन, यो चाहिँ अवेरनेसको कुरा हो भन्ने हिसाबले धेरै ठाउँमा साथीहरू लगेर च्यारिटी पनि गर्नुभएको छ। यसले थोरै भए पनि समाजमा मैले के गर्नुपर्छ भन्ने खालको दृष्टिकोण बन्छ होला भन्ने मलाई लाग्छ। यो कार्यक्रमको अन्तिम समय बसेपछि फिल्म आफै बोल्छ, त्यस कारणले गर्दा हामीले धेरै बोल्नुपर्ने कुरा भएन। सबै साथीहरूलाई म हार्दिक सम्मान अभिवादन गर्छु। हाम्रो महानगरपालिकाको अध्यक्षज्यूहरू आउनु भएको छ, हामीले सम्भव भयो भने वडा वडामा पनि लगेर यसको चाहिँ देखाउन पनि सक्छौँ किसानहरूलाई। अन्तिममा त्यस्तो फिल भयो भने सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु। यो फिल्ममा चण्डी सर मात्रै होइन, म पनि देखिन्छु। धन्यवाद।
धन्यवाद मेयर सर।
गगन सरलाई धन्यवाद दिँदै अब हामी फिल्म हेरेरै मनोरञ्जन गर्नेछौँ। म प्राविधिक मित्रलाई अगाडि बढाइदिन अनुरोध गर्दछु। धन्यवाद।
सेवा गर्नका लागि यहाँ आइरहेका छौँ। आदरणीय लायन्स मित्रहरू, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि एवं एमडी 325 नेपालका आइपिएमसीसी लाइन एमजिएफ दीपक श्रेष्ठ आइपुग्नु भएको छ। उहाँलाई स्वागत गरौँ ताली बजाएर। आदरणीय लायन्स मित्रहरू, हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। अब यस कार्यक्रम शुभारम्भ हुन गइरहेको छ।
यतै बालौँ दीप र धूप, वृद्ध वृद्ध देउताकै स्वरूप, मरेर लैजाने केही रहन्छ। भन्ने नाराले सेवा गरौँ साराले, हामी नि यसै गरी बुढै भइन्छ। दीप र धूप, वृद्ध वृद्ध देउताकै।
पोखरा सेन्ट्रल टाउनद्वारा आयोजना गरिएको निशुल्क शैक्षिक सामग्री तथा ड्रेस वितरण कार्यक्रमका आजका प्रमुख अतिथिज्यू लाइन प्रेमबहादुर श्रेष्ठज्यूको सहभागितामा हामीले आज लातोक स्थित जनजागरण प्राथमिक विद्यालयमा यो कार्यक्रम गर्न गइरहेका छौँ। हामीले बाहिर कतैबाट कुनै खालको डोनेसन ल्याएका छैनौँ। हामी आफैले स्वस्फूर्त रूपमा हाम्रा दैनिक रूपमा हुने खर्चहरू कटौती गरेर थोरै बचेको रकमबाट हामीले केही चिज ल्याउने प्रयास गरेका छौँ। यहाँहरूले यो कुरो बुझिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ। एक एक गरेर अगाडि आइदिनु होला।
विद्यार्थीलाई किताब र झोला, अचम्मरी धरतीमा गोला, शून्य भो गाउँघर बाझै खेतबारी, बाख्रा पालौँ गाई पालौँ उद्यम गरौँ ए हजुर, विषादी रहित फलफुल तरकारी।
सर नमस्ते। नमस्ते। यो ए बस्नुहोस् न। हेर्नुहोस् त सर, तपाईँले यो बालीमा के हाल्नुहुन्थ्यो?
त्यही विषादी हाल्या त हो नि सर।
रासायनिक विषादी?
हो।
ओहो, तपाईँले धेरै मात्रामा विषादी हाल्नु हुँदो रहेछ भन्ने जानकारी भयो। यसरी हामीले जथाभावी रूपमा विषादी हाल्न हुँदैन थियो।
ए,
विषादी अन्धाधुन रूपमा प्रयोग गर्दा हाम्रो स्वास्थ्यमा विभिन्न समस्याहरू आइलाग्छन्।
अब सबै कुरा त के थाहा सर, अब बुझिएन।
त्यसैले विषादी धेरै प्रयोग नगरौँ। यो के रोग लागेको हो र यसको रोकथामको लागि के गर्नुपर्छ भन्ने हामीले पत्ता लगाइसकेका छौँ।
हजुर,
त्यसैले म यहाँ तपाईँलाई के कुरा लेखेर दिन्छु, त्यही अनुसार गर्नु है त।
हस् सर।
यो हाम्रो घरमा मात्रै भएको घटना होइन। विषादीले लाखौँ आमाहरूको काख रित्तिएको छ दाइ। जैविक विषादी प्रयोग गर्न छाडेर आज हामीले छिट्टो धन कमाउने अभिलाषाले रासायनिक विषादी प्रयोग गर्न थाल्यौँ। त्यसैले यो मृत्यु निम्त्याएको छ। एउटा कुरा भनौँ दाइ, यो रासायनिक विषादी छरेको 50 मिटरभित्र गर्भवती महिला छन् भने, बच्चा बच्ची छन् भने यसले छिट्टो असर पार्छ र गर्भवती महिलाको गर्भपतन हुने सम्भावना धेरै हुन्छ।
ओहो, यो विषादी भनेको त बिखै पो रहेछ है सर।
यो त विष हो नि, यही विषले त किरा मार्ने भनेर छर्दा मान्छे मर्छ नि दाइ। अब त दाइले बुझिसक्नु भएको छ, यो सबैको जड भनेको त रासायनिक विषादी नै हो दाइ। यसको न्यूनीकरणको लागि हामीले राष्ट्रव्यापी रूपमा अर्ग्यानिक खेतीको अभियान चलाएका छौँ। अब रासायनिक विषादीको कारणले कुनै पनि आमाको गर्भ रित्तो हुने छैन। तर यसका लागि हजुरहरू जुन देउता कृषकहरू हो, हाम्रो अभियानलाई साथ दिनुपर्छ। तपाईँ वचन दिन सक्नुहुन्छ?
हुन्छ सर, म तपाईँहरूको अभियानमा साथ दिन्छु।
साँच्चीकै तपाईँ बाचा गर्नुहुन्छ भने तपाईँ हाम्रो अभियानमा अगाडि आउनुहोस्, हामी तपाईँहरूलाई अगाडि लिएर जान्छौँ। हरेक खालका कृषकहरूलाई चाहिने सबै खाले तालिमहरू, आवश्यक सरसल्लाहहरू नेपाल सरकारको सहयोगमा हामी यहाँहरूलाई उपलब्ध गराउँछौँ। साँच्चीकै हाम्रो देशलाई अब रासायनिक विषादी मुक्त देश बनाउन अब हामी प्रण गरौँ।
हस् सर।
यस वर्षको उत्कृष्ट किसान भएको घोषणा गर्दछु। कान्छा दाई, तपाईँलाई धेरै धेरै बधाई छ। अरू कृषक भाइ बहिनीहरूलाई पनि म कान्छा दाई जस्तै बनिदिनु हुन अनुरोध गर्दछु।
अबिर लगाएर सम्मान गरिदिन डिस्ट्रिक्ट ट्रेजरर निरा बज्राचार्य, टोपी लगाएर सम्मान गरिदिन को चिफ एडभाइजर तीर्थलाल श्रेष्ठ, माला लगाएर सम्मान गरिदिन फर्स्ट भिडिजी ध्रुवबहादुर थापा, दोसल्ला उडाएर सम्मान गरिदिन हुन प्रमुख अतिथि एवं हाम्रा नेपालका सर्वोच्च नेता engineer lion Sanjay Khetan, medal प्रदान गरिदिन हुन हाम्रो डिस्ट्रिक्टका श्रद्धेय डिस्ट्रिक्ट गभर्नर भूगोल शेरचनज्यू, त्यसरी नै प्रमाणपत्र प्रदान गरिदिन हुन मल्टिपल काउन्सिल चेयरपर्सन श्रद्धेय भरत प्रसाद ढुङ्गेलज्यूलाई म अनुरोध गर्दछु।
आउनुहोस् कान्छा दाई। कान्छा दाईलाई हामी सरप्राइज गिफ्ट दिन चाहन्छौँ। कान्छा दाईले हलोबाट सुरु गर्नुभएको यात्राको सम्मान गर्दै हामी यहाँलाई ट्र्याक्टर उपहार गर्दछौँ।
नमस्ते, कस्तो लाग्यो?
एकदम राम्रो छ, यो जनचेतनामूलक कार्यक्रम छ, निकै राम्रो छ। एकचोटि सबैले हेर्दा अत्यन्त उपयुक्त हुन्छ यो।
नमस्ते, नमस्ते सर, नमस्ते, कस्तो लाग्यो?
नमस्कार। यो हामीले बनाएको फिल्म हो। यो चाहिँ अब मैले भन्दा पनि दर्शकहरूले भन्नुपर्ने कुरा हुन्छ। रोजी म्याडम।
नमस्ते, कस्तो लाग्यो?
नमस्ते। फिल्म एकदम राम्रो लाग्यो र मेरो पनि व्यवसाय कृषि नै भएको हुँदा यो फिल्म चाहिँ अझ गाउँ गाउँमा लगेर कृषि सञ्जालहरूसँग कुरा गरेर देखा भएर अझ यो रासायनिक जुन विषादीहरू युज गरेको छ नि त्यो चाहिँ अझै कम हुन्छ जस्तो लाग्छ। अहिले पनि युज गरिरहेको हुन्छ कि यो विषादीहरू।
सर नमस्ते, तपाईँलाई फिल्ममा देख्न पाइयो होइन, यहाँलाई आज चाहिँ हेर्दा 10-11 वर्ष अगाडिको सुटिङ होइन, आज हेर्दा अहिलेको अवस्थामा यो चाहिँ कतिको उपयुक्त लाग्यो?
हजुर नमस्ते। मलाई चाहिँ 10 वर्ष अगाडि भन्दा पनि अहिले झन् समाजमा विषादी र रासायनिक मलजलको अत्यधिक प्रयोग भएको हुनाले यो जति दिन बित्दैछ यसको महत्त्व त्यति नै बढ्दैछ जस्तो लाग्छ। अब हामीले 10 वर्ष पहिला यता कता मात्रै सुनिन्थ्यो भने अहिले त प्रत्येक वर्ष नै इन्डियाबाट यति यसरी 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 यो विषादी भएको तरकारी आएको छ, यति नष्ट गर्यो भनेर सुनिराखिन्छ। अब पहिला तरकारी मात्रै चिनिन्थ्यो, अहिले त फलफुलदेखि लिएर सबै कुरा छ। यो जति समय बित्दै गयो यो फिल्मको त्यति महत्त्व हुन्छ होला जस्तो लाग्छ मलाई।
धन्यवाद। नमस्ते, कस्तो लाग्यो? यहाँले त अभिनय साह्रै राम्रो गर्नुभएको थियो है।
ठिकै लाग्यो बहिनी, म त
आफ्नो अभिनय हेर्दाखेरि 10-11 वर्ष पहिला र अहिले चाहिँ कस्तो लाग्यो?
राम्रै लाग्यो। अहिले पनि सन्देशमूलकै छ, त्यति बेला पनि सन्देशमूलकै थियो।
अभिनय चाहिँ कस्तो लाग्यो?
आफ्नो अभिनय आफूलाई त राम्रै लाग्ने भयो, समग्र सबैको राम्रै छ।
धेरै राम्रो गर्नुभएको छ।
Thank you, thank you.
नमस्ते,
हजुर नमस्कार।
10-11 वर्ष पहिला सानो हुनुहुन्थ्यो होइन, अहिले ठुलो हुनुभएको छ। त्यो बेलाको अभिनय हेर्दा र अहिले चाहिँ केही कुराहरू कमी भयो कि भएन या गुड लाग्छ, के लाग्यो?
म सानोमा चाहिँ म पनि गाउँबाटै बिलोङ्स गरेको होइन। मुभी एकदमै राम्रो लाग्यो। म पनि कृषककै परिवार होइन, परिवार गाउँमा कृषि पेसा गर्दै अहिले उच्च शिक्षाको लागि यता आए पनि एकदम राम्रो लाग्यो। मुभी चाहिँ राम्रो लाग्यो, राम्रो छ।
राम्रो लाग्यो?
हजुर, एकदम।
नमस्ते,
नमस्ते।
फिल्म हेर्न आउनुभयो रहेछ होइन?
हजुर।
यो लायन्सले बनाएको फिल्म कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम यो फिल्म चाहिँ नि हामी यो हाम्रो देशमा चाहिँ नि यो विषादी धेरै भएको कारणले अब विषादी धेरै छ, यसलाई चाहिँ नि हामीले एउटा मेसेज पनि कस्तो खालको गयो भने अब हामी यो विषादी खान हुँदैन, अर्ग्यानिकमा जानुपर्छ भन्ने लाग्यो। र यो लायन्सले गरेको यो उदाहरणीय यो फिल्म एउटा छ अबिजालो भन्ने, मलाई एकदम राम्रो लाग्यो। मलाई एकदम भावुक पनि बनायो।
धन्यवाद। नमस्ते, कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ म्याम।
यसले सन्देश चाहिँ के दिए जस्तो लाग्छ अहिलेको यो अवस्थामा, भनौँ न यो समयमा अब सबैजना तरकारी किनेरै खान खोज्छन् नि त होइन? फिल्म हेर्दा चाहिँ कस्तो लाग्यो अबिजालो चाहिँ?
एकदमै राम्रो छ। हरेक किसानले बुझ्नुपर्ने छ, हरेक व्यक्तिलाई बचाउनको लागि किसानहरूले आजैदेखि विषादी मुक्त चिजहरू हामीहरूलाई खुवाउनु हुनेछ भन्ने आशा गरेका छौँ। एकदमै राम्रो छ म्याम। Thank.
धन्यवाद। हामीसँग यति बेला यसै फिल्मका, अबिजालो फिल्मका परिकल्पनाकार हुनुहुन्छ चण्डीप्रसाद अर्याल हुनुहुन्छ र सर चाहिँ आफ्नो क्लबको अध्यक्ष हुँदाखेरि बनाउनु भएको फिल्म अहिले आएर यो 10-11 वर्ष पछाडि हामीले हेर्न पाइराखेका छौँ। अहिले चाहिँ डिस्ट्रिक्ट एमका गभर्नर साहब पनि हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्ते।
यो अबिजालो फिल्म हेर्दाखेरि एउटा सन्देशमूलक पनि रहेको छ। हामीले थुप्रै दर्शकहरूसँग पनि कुराकानी गऱ्यौँ, फिल्मले अति नै मन छोएको पनि छ, दर्शकहरूले पनि अति नै मन पराउनु भएको छ। त्यो बेलामा बनाएको फिल्म पनि अहिले आएर यसो हेर्दाखेरि अहिले पनि यो विषादी अथवा भनौँ न तरकारी फलफुल धेरै कुराहरू चाहिँ हामीले चाहिँ नि सन्देशमूलक यस्तो कार्यक्रमहरू आइदिन पर्छ भन्ने मलाई लाग्छ, सबैको त्यो छ। यहाँले चाहिँ 10-11 वर्ष पछाडि यो फिल्म बनाउने सोच कसरी आयो होइन? एउटा लाइन्समा एउटा यो समाजसेवा गर्दै हिँड्ने व्यक्तिलाई फिल्म बनाउनु पर्छ र सन्देश दिनपर्छ भन्ने सोच चाहिँ यहाँलाई कसरी आयो?
धन्यवाद छ रोजी म्याम र यो फेवा टेलिभिजन परिवार सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। अब जति बेला म लायन्स वर्ष 2014-15 क्लबको अध्यक्ष थिएँ, क्लबको अध्यक्ष भइन्छ गइन्छ, पछि इतिहास राख्नुपर्छ भन्ने मलाई सुरुमै लागेर मैले केही नयाँ काम गर्नुपर्छ भन्ने अभिप्रायले विभिन्न कार्यक्रमहरू गर्दै जाने क्रममा करिब करिब 6 महिना त हामीले यसलाई नै फोकस गऱ्यौँ र एउटा जुन फिल्महरू यसको लागि हामीले समाजमा अहिले जुन पनि देखिएको छ, अहिले धेरैभन्दा धेरै बिरामीहरू क्यान्सर पीडितहरू हामीबाट माझबाट गइरहनु भएको छ। एकदमै भर्खरको युवा युवतीहरूलाई पनि हामीले गुमाउनु परेको छ। यो नआओस् यो दिन भनेर हामीले चाहिँ सबै युवाहरूलाई कृषिसँग जोड्ने, अर्ग्यानिक खेतीसँग जोड्ने र एकदमै हराभरा बनाउने अभिप्रायले यो काम गरेका थियौँ। र त्यति बेला पनि धेरै वाइवाई पाएको थियो फिल्मले र फेरि आज हामीलाई 11 वर्षपछि आएर हेर्दा पनि अझै पनि ज्वलन्त छ, कथावस्तु फ्रेस छ र त्यसले गर्दाखेरि मलाई आज पनि धेरै धेरै खुसी लागेको छ।
मलाई कस्तो लाग्यो भने गभर्नर साहब, यो फिल्म चाहिँ तपाईँले केही महिना अगाडि काठमाडौँमा देखाउनु भयो, अहिले फेरि पोखरामा देखाउनु भयो। यो फिल्म सरसर्ती हेर्दाखेरि यो फिल्मलाई गाउँ गाउँमा पनि लगेर देखाउनुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँको गभर्नर कार्यकाल त सकिँदैछ, लायन्स कप पनि यहाँले सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। यो फिल्मलाई चाहिँ अब यहाँको यो गभर्नर कार्यकाल पछाडि चाहिँ गाउँतिर लगेर देखाउने एउटा प्रस्ताव आयो भने यहाँले कतिको भनौँ न अहिले यति बेला टेलिभिजनबाट धेरैले हेरेको हुनसक्छ, मन परेको हुनसक्छ, यदि उहाँलाई लगेर यो सन्देशमूलक कार्यक्रम देखाउन पर्यो भने चाहिँ के गर्न सकिन्छ होला?
डेफिनेटली यो उत्पादन गरी जुन प्रोडक्सन गरेको फिल्म छ यसले चाहिँ समाजको सबै कुना काप्चामा पुग्नुपर्छ भन्ने नै हाम्रो एकदमै सरल भाषामा सबै ग्रामीण इलाकाका मान्छेले पनि बुझ्ने गरी नै हामीले यसको निर्माण गरेका छौँ। र अहिले यहाँले भने जस्तै गरेर लायन्सको नेतृत्वमा रहँदा 2-4 वर्ष हामीलाई एकदमै व्यस्तता रहेको छ। अब 4 दिन पछाडि टेन्युर पनि मेरो कम्प्लिट हुँदैछ र त्यसपछि फेरि म यो फिल्मलाई अभियानकै रूपमा म गाउँ गाउँ लाने गरी म महानगर, प्रदेश सरकार, त्यसै गरी तपाईँको नेपाल सरकारसँग समन्वय गरेर अगाडि ल्याउने र त्यसपछि यसकोबाट धेरैभन्दा धेरै सन्देश चाहिँ फैलाउने मैले चाहिँ योजना बनाएको छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई एकदमै शुभकामना पनि दिन चाहन्छौँ र यस्तै सन्देशमूलक कार्यक्रमहरू अनि त्यस्तै यहाँले गर्न चाहने धेरै कुराहरू अझै छन्, सक्ने कुराहरू पनि छन्, ती कुराहरू फेरि पनि देख्न पाइन्छ जस्तो मलाई लाग्छ। त्यो शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद छ। मैले अगाडि पनि भने फेवा टेलिभिजन हामीलाई वर्षैभरि यहाँहरूले चाहिँ धेरै सपोर्ट गरिरहनु भएको छ, सधैँ सधैँ यहाँले जुन अवसर दिनुभएको छ हामीलाई हेर्नुहुने दर्शक महानुभावहरू र सबैप्रति यो फिल्म र यसले उब्जाएको कुरा र यसले सोचेको लिएको लक्ष्यप्रति हामी सबै एकबद्ध भएर जाउँ र नेपाललाई साँच्चीकै अर्ग्यानिकमय बनाऊँ र हाम्रा सबै यहाँका नागरिकहरू स्वस्थ भएर बाँचेर हाँसी हाँसी आफ्नो जीवन यापन गर्न पाउनुहोस् भन्ने हाम्रो कामना यहाँहरू सबैले पुर्याइदिनु हुन हामीले अनुरोध गर्दै थोरै पैसा छिटो कमाउने उद्देश्यले सबैको स्वास्थ्य नबिगारौँ। हामीले बेच्ने गरेको दुध, हामीले बेच्ने गरेको फलफुल तरकारी, उत्पादन गरेका प्रोडक्टहरू हामीलाई कमाइ थोरै होस् तर पनि हाम्रो बच्चाहरू पनि त बजार गएर त्यही किनेर खान सक्छन्। त्यसले गर्दाखेरि सबैको स्वास्थ्यको लागि ख्याल राखेर काम गरौँ भन्ने म अनुरोध गर्दै यहाँहरूप्रति सबै सिङ्गो टिमप्रति धन्यवाद दिन चाहन्छु।
धन्यवाद।